शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। शास्त्रको श्रवण कति गर्ने, कहिलेसम्म शास्त्र सुन्ने, अथवा हामीले शास्त्रको सम्पूर्ण ज्ञान कहिलेसम्म सुनेर सक्छौँ, यो सन्दर्भमा आज हामी विचार विमर्श गर्दैछौँ। जब भगवान वेदव्यासले 18वटा पुराणको रचना गर्नुभयो र त्यो पुराणहरू वेद र वेदाङ्गका सार तत्त्वको रूपमा त्यसमा सम्पूर्ण जीवन र जगतको यथार्थ विषयलाई, कर्तव्य कर्तव्यलाई अत्यन्त विशद रूपमा चर्चा गरिएको पाइन्छ। ती सम्पूर्ण शास्त्रको ज्ञान प्राप्त गर्ने उद्देश्यले हाम्रा ऋषि महर्षिहरूले आफ्नो जीवनलाई अत्यन्त पवित्र बनाउनको लागि, जीवनलाई एउटा सही मार्गमा अगाडि बढाउनको लागि उनीहरू सदैव ज्ञान प्राप्तिको निमित्त तत्पर हुन्थे। किनभने यो संसारमा सबैभन्दा पवित्र चिज के छ? संसारमा सबैभन्दा शुद्ध चिज, त्यस्तो पवित्र चिज जसले हाम्रो जीवनलाई नै पवित्र बनाइदिन्छ, त्यस्तो चिज के छ भन्ने प्रश्नमा भगवान श्रीकृष्णले गीतामा भन्नुभयो, नहि ज्ञानेन सदृशं पवित्रमिह विद्यते। हे अर्जुन, यो संसारमा ज्ञानभन्दा पवित्र चिज अर्को कुनै पनि चिज छैन। त्यसो भएर ज्ञान प्राप्तिको निमित्त त्यही पवित्र चिजलाई, त्यो अमृतलाई प्राप्त गरिसकेपछि आफ्नो जीवनलाई पवित्र बनाउन सकिन्छ। यही लक्ष्यका साथ हाम्रा ऋषि महर्षिहरू सदैव ज्ञान प्राप्तिको निमित्त अग्रसर हुन्थे। एकजना ऋषिले आफ्नो सम्पूर्ण जीवन नै, अर्थात् जीवनको लक्ष्य नै त्यही ज्ञान प्राप्तिलाई बनाउँथे। प्रत्येक ऋषिहरूको आफ्नो साधना र तपस्या, किनभने आफ्नो कल्याणको निमित्त आफूलाई सही कर्ममा, शास्त्र निर्दिष्ट कर्ममा हरेक मान्छेले प्रेरित गर्नुपर्छ। फेरि यहाँनिर बुझ्न आवश्यक छ, तपस्या भनेको के हो, त्यो साधना भनेको के हो? केवल जङ्गलमा गएर वृक्षको फेदमा बसेर आँखा बन्द गरेर केही भोजन नगरिकन बस्नु र भगवानको नाम स्मरण गर्नु, नाम सङ्कीर्तन गर्नु तपस्या हो। त्यति मात्रै तपस्या होइन, किनभने ब्रह्मचारी, गृहस्थी, वानप्रस्थ, सन्यास हरेक मान्छेका कर्तव्य फरक फरक छन्, कर्महरू भिन्न भिन्न छन्। ती आफ्नो कर्मप्रति कठोर भावले आफ्ना कर्मलाई पुरा गर्नु, आफ्नो कर्तव्यप्रति सचेत हुनु तपस्या हो। त्यसैले शास्त्रमा भनिएको छ, छात्राणाम स्वाध्यायनम तपः। अब एउटा विद्यार्थीको तपस्या के हो? आफ्नो स्वाध्यायमा लाग्नु, स्वाध्यायमा तल्लीन हुनु उसको तपस्या हो। इष्ट वस्तु कुनै पनि आफूले चाहेको, अत्यधिक रूपमा चाहेको वस्तु प्राप्तिको निमित्त कठोर व्रत गरेर त्यसमा तल्लीन हुनु, त्यसमा लाग्नु तपस्या हो। त्यस्तै हाम्रा ऋषि महर्षिहरूले पनि ज्ञान प्राप्तिको निमित्त उनीहरू कठोर तपस्या गर्दथे र त्यो तपस्याबाट, त्यो साधनाबाट प्राप्त भएको ज्ञानको सङ्ग्रह यी शास्त्रहरू हुन्, जसको एक वाक्य पनि, एउटा वचन पनि हाम्रा कर्णमा, हाम्रा कानमा पर्यो भने हामीलाई तिनले पवित्र बनाइदिन्छन्। त्यसैले अब शास्त्रको ज्ञान कति छ, कहिलेसम्म हामीले प्राप्त गर्ने? अब त्यसरी भइसकेपछि शौनक आदि ऋषिहरूले जुन 12,000 वर्षसम्म एउटा यज्ञको आयोजना गरे, जुन यज्ञमा शास्त्रको श्रवण गर्ने, शास्त्रको श्रवण गर्नु नै यज्ञको परम लक्ष्य थियो, ती ऋषिहरूको परम लक्ष्य थियो। र त्यही शास्त्र श्रवणलाई आधार बनाएर उनीहरू विभिन्न 18 पुराणहरू श्रवण गर्दै गर्दै आए। सुतजी महाराजले 18 पुराणको प्रवचन गर्दै गर्दै जानुभयो र त्यसपछि सुतजी महाराजका प्रति उनीहरूले हात जोडेर प्रार्थना गरेर भन्दछन्, शौनके ये महासत्रे सक्ता द्वादश वार्षिके त्वत्कथामृतपानस्ते नान्यद विश्राम कारणम। अब त्यो कथा शास्त्रको श्रवणको प्रसङ्ग हुँदै चलिराखेको थियो। 18वटा पुराणको प्रवचन समाप्त भयो। अब त्यसपछि सुतजी महाराजले अब यति भएपछि एकैछिन अब त विश्राम गर्ने होला, अब यति शास्त्रको श्रवण गरिसकेपछि विश्राम गर्ने इच्छा पनि जागृत भयो होला भन्ने मनमा के मात्र सोच्नु भएको थियो। त्यति बेला ती शौनकादि ऋषिहरूले हात जोडेर प्रार्थना गर्दछन्, भन्दछन्, शौनके ये महासत्रे, ती शौनक आदि 88,000 ऋषि महर्षिहरूद्वारा आयोजना गरिएको त्यो महासत्र, त्यो विशाल यज्ञमा त्यहाँका ती श्रोताहरू पनि, ती ऋषिहरू पनि, यज्ञ कस्तो थियो? द्वादश वार्षिके, 12 वर्षसम्म निरन्तर चलिराख्ने त्यस्तो यज्ञ थियो। अब उनीहरूलाई त्यो 12 वर्षसम्मको यज्ञ सञ्चालन भइरहँदा बीचमा विश्राम गर्नको लागि त्वत्कथा अमृतपानान्नो, अब सुतजी महाराजलाई उनीहरूले हात जोडेर भन्छौँ, हजुरको कथारूपी अमृत पान गरेर, अर्थात् भगवानका गुणानुवादहरू, भगवानका अत्यन्त लीलामयी कथाहरू, चरित्रहरू श्रवण गरेर हामी तृप्त भएका छैनौँ। हामीलाई जति सुन्दै गइराखेका छौँ त्यति आनन्द आइराखेको छ। त्यसो भएर नान्यद विश्राम कारणम, यसमा रोकिनुपर्ने कारण केही पनि छैन। हामीलाई विश्राम पनि चाहिएको छैन। उनीहरूले निरन्तर 12 वर्षसम्म ती शास्त्रहरूको श्रवण गरे। त्यो एउटा ज्ञान यज्ञ थियो, ज्ञान महायज्ञ थियो। त्यसैले अब शास्त्र सुनेर, शास्त्र अध्ययन गरेर यो सकिने विषय होइन। ज्ञान अनन्त छ। अनन्त शब्दम किल सब अनन्त सारम अनन्त शब्दम अनन्त शास्त्रम। शास्त्र पनि अनेक छन्, शब्दको शब्द पनि अनेक छन्। त्यसो भएर त्यो अनन्तताको बाटोमा हामी त्यो ज्ञान प्राप्ति, अनन्त ज्ञान प्राप्तिको बाटोमा हामी लाग्नुपर्छ। ती ऋषिहरू त विश्राम नगरिकन त्यसरी ज्ञानको प्राप्तिमा लाग्दथे। त्यसैले हामीले पनि शास्त्रको अधिकतम हामीले कति ज्ञान लिन सक्छौँ त्यसमा प्रयत्नशील बन्नुपर्दछ, जसले हाम्रो जीवनलाई सहज बनाउन, सार्थक बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 30 गते आइतबार, इस्वी सम्वत 2024 जुलाई 14, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्ष अष्टमी तिथि दिउँसो 2:27 रहनेछ। तदुपरान्त नवमी तिथि सुरु हुनेछ। चित्रा नक्षत्र, शिवयोग, बवकरण, आनन्दादि योगमा पद्मयोग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 बजेदेखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विवाहको लागि शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरूबाट मिहिनेत भन्दा पनि बढी प्रतिफल हात पर्नेछ। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। मिहिनेतको कदर हुनेछ। त्यसै गरी कुनै महत्त्वपूर्ण अवसरले पनि पछ्याउनेछ। सामाजिक क्षेत्रको उत्कृष्ट जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी काँधमा हाल्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आफ्नो जिम्मेवारीलाई कुशलतापूर्वक पुरा गर्न सकिनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। अनुकूलता र प्रतिकूलताहरूका स्थिति दुवै देखा पर्नेछन्। आजको दिनमा जोखिमपूर्ण काममा संलग्न हुनुपर्ने स्थिति आइपर्नेछ। आलोचना गर्ने व्यक्तिहरू भेटिनेछन्। सहयोगी हातहरू पनि प्राप्त गर्न सकिनेछ। त्यसै गरी कुनै निर्णय लिनको लागि कठिनाई उत्पन्न हुनेछ। दण्ड जरिवाना तिर्नुपर्ने स्थिति पनि आजको दिनमा आउन सक्छ। त्यसतर्फ सचेत भएर अगाडि बढ्नुहोला। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। दाम्पत्य जीवन र प्रेम जीवन अनुकूलित रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा दाम्पत्य सुखमा वृद्धि हुनेछ। त्यसै गरी यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक, उपलब्धिमूलक र सफल फलदायी रहनेछ। त्यसै गरी साझेदारीमूलक कार्यहरूमा पनि सफल बनिनेछ। व्यापार व्यवसाय सम्बन्धी कारोबारहरूमा मुनाफा आर्जन गर्न सकिनेछ। व्यापार व्यवसायमा कारोबारमा वृद्धि हुनेछ। त्यसै गरी स्वास्थ्य अवस्था अनुकूलित रहनेछ। परीक्षा प्रतियोगितामा सफल बन्न सकिनेछ। पठन पाठनमा रुचि बढेर जानेछ। सहयोगी हातहरू, मित्रहरूको मिलन, प्राप्त गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्यप्रति विशेष सजग बनेर अगाडि बढ्नुपर्ने स्थिति देखा परेको छ। खुट्टा तान्न खोज्ने व्यक्तिहरू हाबी हुनेछन्। परीक्षा प्रतियोगिताहरूमा पछि पर्न सकिने स्थिति देखा पर्नेछ। मुद्दा मामिला विवादहरूमा मुछिनुपर्ने स्थिति पनि आउन नआउला भन्न सकिँदैन। त्यसैगरी पठन पाठनको कार्यमा अरुचि पैदा हुने स्थिति देखा पर्नेछ। त्यसैगरी आजको दिनमा सुखमा कमी हुनेछ। सानो कामको लागि पनि ठुलो झन्झट अथवा दुःख पाउनुपर्ने स्थिति देखा पर्नेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू सार्थक हुनेछन्। मनमा सकारात्मक सोच र चिन्तन उदय हुनेछ। त्यसैगरी पठन पाठनको र बौद्धिक कार्यमा सफल बनिनेछ। दाम्पत्य जीवन, प्रेम जीवन अनुकूल रहनेछ। सन्तानका क्रियाकलापबाट मनमा सन्तोष उत्पन्न हुनेछ। महत्त्वपूर्ण अवसरले पछ्याउनेछ। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू हुनेछन् अथवा सार्थक रहनेछन्। विभिन्न किसिमका चुनौतीका बावजुद पनि सफलता हात पारेरै छोडिने दिन आजको लागि रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि सुखमा वृद्धि हुनेछ। दाम्पत्य जीवन, पारिवारिक जीवन अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ। आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको, मित्रहरूसँग मिलनको योग, सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिने स्थिति रहनेछ। काम गर्ने सक्रियतामा वृद्धि हुनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। नयाँ व्यक्तिसँग सहकार्य गर्ने अवसर पनि जुर्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल प्रतिकूल दुवै खालको रहेको देखिएको छ। काममा अल्छीपना बढेर जानेछ। दाजुभाइसँग केही मनमुटावको स्थिति देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ। त्यसैगरी प्रेम जीवनमा कुनै न कुनै किसिमको सङ्कटको स्थिति देखा परेको छ। दाम्पत्य जीवन अनुकूल रहनेछ। त्यसैगरी आजको दिनमा आर्थिक लेनदेनमा अथवा आशा मारेको ठाउँबाट रकम फिर्ता हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ भने बलिको सकारात्मक नकारात्मक दुवै अवस्था रहनेछ प्रभाव।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। निराशा र चिन्ताले मनमा डेरा जमाउनेछ। त्यसैगरी अपेक्षित प्रतीक्षित नतिजाबाट निराशा जाग्नेछ। काममा अनुत्साह पैदा हुनेछ। गरेका कामबाट सार्थक परिणाम नभेटिँदाखेरि अत्यन्तै किसिमको ग्लानीको अवस्था पनि, आफूले गरेका कामप्रति आफैलाई पश्चाताप हुनु सक्ने स्थिति र अरूको लहै लहैमा लगेर कुनै काम गर्ने उत्प्रेरणा अथवा त्यस्तो खालको स्थिति आजको दिनमा आउनेछ। त्यसलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। सकारात्मक शुभ समाचार सुन्न पाइनेछ। मन आनन्दित र आह्लादित बन्नेछ। प्रगतिको खबर सुन्न पाइनेछ। त्यसैगरी सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। पठन पाठनको कार्यमा अगाडि बढ्न सकिनेछ। मान सम्मान आतिथ्यता प्राप्त गर्न सकिनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। मुद्दा मामिला विवादबाट निरूपण हुनेछ। त्यसैगरी नयाँ व्यक्तिसँग सहकार्यको अवस्था रहनेछ। भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिएको छ भने आजको दिनमा मिहिनेत र लगनशीलतामा वृद्धि हुनेछ। कुनै महत्त्वपूर्ण अवसरले पछ्याउनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयास सार्थक हुनेछन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा गरिएका कामहरूबाट आफूलाई आत्मसन्तुष्टि त हुने तर त्यसको उचित प्रतिफल प्राप्त नहुने स्थिति देखा परेको छ। पठन पाठनको कार्यमा आलस्यता बढेर जानेछ। आम्दानी घटेर जानेछ। खर्चमा पनि नियन्त्रण त हुनेछ। त्यसैगरी आफ्नै लापरवाहीको कारणले गर्दाखेरि कुनै ठुलो अवसरबाट वञ्चित हुनुपर्ने अवस्था पनि आउनेछ। सामाजिक कार्यमा भने सक्रियता बढेर जानेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूले आफ्नो उचाइ बढाउन सक्नेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि चिन्ता र निराशाले मनमा डेरा जमाउनेछ। त्यसैगरी सरकारी र प्रशासनिक कार्यमा विवाद निम्तनेछ। कानुनी प्रश्नको घेरामा परिनेछ। त्यसैगरी कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ।
आजको दिनमा दाम्पत्य जीवन, पारिवारिक जीवन र मित्रहरूसँगको सम्बन्धमा पनि कुनै न कुनै किसिमको तिक्तताको अवस्था देखा पर्नेछ। राजनीतिक क्षेत्रमा केही सङ्कटहरू देखा पर्नेछन्। आजको दिनमा गरिएका कामबाट आफैलाई नै सन्तुष्ट नहुने स्थिति देखा पर्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको प्रभाव र जानकारी प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइए अनुसार जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै निर्णायक भूमिकामा रहन्छन् भन्ने कुरालाई पनि नजरअन्दाज नगरिकन अगाडि बढ्नुहोला। यो कुरालाई आत्मसात गर्नुहोला। तपाईँहरूले यदि सकारात्मक कर्म गर्नुभयो भने राशिमा बताइएका जुन अशुभ फल छन् त्यसलाई केही न्यूनीकरण गर्न सक्ने स्थिति रहन्छ भन्ने कुरालाई पनि बोध गर्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय र अनुकूलित रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डं मण्डलाकारं व्याप्तं येन चराचर तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुर नेउपाने। विषय यस प्रकार रहेको छ, मानवको जन्म पश्चात मानवले कुन संस्कार कुन कर्म गरेर मोक्ष प्राप्ति गर्न सक्दछ भन्ने विषयलाई लिएर। जन्मना जायते शूद्रो कर्मणा द्विज उच्यते। जन्मदा सम्पूर्ण शूद्रै हुन्छन्, केही बोध हुँदैन, ज्ञान हुँदैन। जब द्विज भनेको उसको चाहिँ नि द्विजत्व संस्कार हुन्छ। चराहरूलाई पनि द्विज भनिन्छ। किन भनी बक्सिन्छ भन्दा पहिला अन्डा हुन्छ, अनि त्यो अन्डा फुटिसकेपछि फेरि चाहिँ नि चरा हुन्छ। त्यो ब्राह्मणको पनि र अरू सम्पूर्ण ब्राह्मण क्षेत्री वैश्य शूद्रको जन्म पश्चात कर्म हुन्छ। त्यो कर्मले गरिकन उसको चाहिँ नि द्विजत्व प्राप्त हुन्छ। जब त्यो गुरुद्वारा उसले शिक्षा पाउँछ, त्यो शिक्षाले ऊ के हुन्छ त भन्दाखेरि जीवनमा लाभान्वित हुन्छ। त्यस्तो प्रकारको शिक्षा होस्, त्यो शिक्षाले श्रीहरिको सान्निध्य प्राप्त होस्। हिन्दू भनेको के हो भन्दा हीन भावनालाई त्याग्न सक्नेलाई हिन्दू भनिन्छ। हीनत्व बोध, यस्तो गर्न सकेन, यस्तो गर्न सकेन, यस्तो मान्न सकेन भनेर हीन भावनालाई त्याग्न सक्ने के हुन्छ, त्यसलाई चाहिँ हिन्दू भनिन्छ। हेरिबक्स है। र अब गइसकेपछि कुरो के छ त भन्दाखेरि जसरी हीन भावनालाई त्यागिसकेपछि त्यो हिन्दू बन्यो, हो त्यस्तै प्रकारले आनन्द कहाँबाट प्राप्त गर्छ व्यक्तिले भन्दाखेरि आनन्दमानन्द कर प्रसन्नम ज्ञान स्वरूपम निजभावयुक्तम योगीन्द्रमीड्यं भवरोगवैद्यं अस्मद्गुरु नित्यं स्मरामि। आनन्दमानन्द कर प्रसन्न, सम्पूर्ण आनन्द दिनेवाला महानन्द परमानन्द सम्पूर्ण कुराको जगेर्ना गर्नेवाला गुरु होइबक्सुनुहुन्छ। र त्यही भएर गुरुलाई गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। कति संज्ञा छ गुरुमा, कति तेज छ गुरुमा, कति पराक्रम छ गुरुमा। र मुक्तिराश्रय, मुक्ति प्राप्त गर्ने र गराउने शक्ति आनन्दमानन्द गुरुमा छ। र दक्षिण भारतमा जति पनि सन्त महात्माहरूको प्राकट्य भयो, जन्म भयो, उहाँहरूले एकवटा सम्प्रदायहरू खोल्नुभयो। जसरी श्री वैष्णवको श्री सम्प्रदाय लक्ष्मीनारायण भगवानलाई इष्ट देवता मान्ने, अब गौडीय सम्प्रदायले जगन्नाथ भगवानलाई चाहिँ इष्ट देवता मान्ने, र यता राधा वल्लभी सम्प्रदायले राधा कृष्ण भगवानलाई इष्ट देवता मान्ने, र यता निम्बार्काचार्यले राधा कृष्ण भगवानलाई इष्ट देवता मान्ने। श्रीहं सञ्च सनद कुमार प्रभृतिन् वीणाधरं नारदं निम्बादित्य द्वादश गुरुन् श्री श्रीनिवासादिकान् वन्दे सुन्दर भट्टदेशिक मुखान् बस्तिन्तु संख्यायुतां श्री व्यासाधरि मध्यगाच परितान् सर्वान् गुरु सादरम। श्री हंसदेखि लिएर सनक सननन सनत कुमार, सनक सनन्दन सनातन सनत कुमार चार भाइ, अष्टादश भट्ट, द्वादश आचार्य हुँदै हुँदै यो परम्परा अहिले 51 पिँढीमा चलिरहेको छ। भनेपछि यस्तो प्रकारको नियम पालना गर्ने, गुरुको कृपा प्रसादलाई शिरोधार्य गर्ने परम्परा नै वैष्णवी परम्परा हो। यसलाई शरणागत भन्छ। प्रभु, म हिजो जन्मदाखेरि खाली हात आएको थिएँ, म जाँदा पनि खाली हात जान्छु, ममा मेरो भन्ने चिज केही पनि छैन। हो, त्यो भावना व्यक्त गर्नु नै मनुष्यको भाग्योदय हुन्छ। होइन, म संसारमा छु, मलाई संसारको मायाले समातिरहेको छ भन्ने भावना यदि हाम्रो मनमा आयो भनेदेखि हामी जीवन मुक्त हुन सक्दैनौँ। जसरी अनादिकालदेखि भगवानले आफ्नो मायालाई अगाडि सारिरहनु भएको छ, त्यो मायालाई हामीले पन्छाएर श्रीहरिको चरणमा जान पर्ने। तर समय परिस्थिति र कलिकालका कार्य काम कमले गर्दाखेरि हाम्रो मन तोडिन्छ, संसारीमा हाम्रो मन जान्छ र गुरुमा विश्वास हुँदैन। त्यो गुरुमा विश्वास भएपछि के हुन्छ भन्दाखेरि गुरुमा विश्वास भइसकेपछि सर्व जगत नै हरि देखिन थाल्छ। हजुरमा हरि, हजुरमा हरि, उता हरि, यता हरि, सम्पूर्ण हरि। शरीरमा त साक्षात् परब्रह्म परमेश्वर भगवान निवास गर्नुहुन्छ। भगवानले के भनिबक्सेको छ भन्दाखेरि अहं वैश्वानरो भूत्वा प्राणिनाद्यमाश्रित प्राणापान समायुतम पचान्यमं चतुर्विधम। मैले जुन चिज ग्रहण गर्छु त्यो चिज चाहिँ नि मानवको जठराग्निमा त्यसले सम्पूर्ण पचाउने काम गर्छ। त्यो कसरी गर्छ भन्दाखेरि त्यहाँ परमात्माको अनुकम्प कृपा हुन्छ। जसरी राजा परीक्षितलाई चाहिँ नि हातमा सुदर्शन चक्र लिएर भगवानले रक्षा गर्नुभएको थियो, त्यस्तै प्रकारले हामीलाई पनि परमात्मा श्रीहरिले चाहिँ नि रक्षा गर्नुहुन्छ। यसरी रक्षा गर्नु भगवानले भएन भने हामी यो भवाटमा आउन सक्दैनौँ। र त्यो आइसकेपछि जब हामी शिक्षा दीक्षित हुन्छौँ अनि गायत्री मन्त्र हामीले चाहिँ सुन्छौँ र अनि गइसकेपछि अनि हामी कहाँ जान्छौँ? गुरुकामा जान्छौँ। जसरी कृष्णचन्द्र प्रभु परमात्मा भगवान पनि भारतवर्षको उज्जैनमा गएर गुरुसँग उहाँले सम्पूर्ण 64 कला लिनुभएको थियो। नित्यम गीतम च वाद्यम च त्रयाणाम सङ्गीत मुच्यते। नाच्ने गाउने बजाउने सम्पूर्ण काममा चाहिँ भगवान प्रसन्न हुनुहुन्थ्यो। यस्तो प्रकारले हामी मुक्तिमा जानको लागि चाहिँ नि हामी एउटा न एउटा आश्रय लिनुपर्छ र एउटा भगवानको शरणगतिमा गइयो भनेदेखि हाम्रो यहलोक र परलोक दुइटै सुध्रिन्छ भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। यदि यसमा कुनै छुटपुट भए, कुनै मलाई हजुरहरूले कुनै जिज्ञासा पोख्न परेमा हाम्रो कन्ट्याक्ट नम्बर 9851005640 मा फोन गर्न सक्नुहुनेछ भन्दै म कार्यक्रमबाट बिदा चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।
शुभ बिहानी।